तपाईँलाई है एउटा क्वेसन, अब फर्स्ट एउटा प्रश्न गर्न लागिरहेको छु। जुन चाहिँ यो एमएलए इलेक्सन अनि एमपी इलेक्सनमा कतिको अन्तर भेटाउनु भयो त तपाईँले? कतिको साह्रो भयो त तपाईँलाई यो यसको लागि?
अब हामीले एमपी इलेक्सन त अब सकिसक्यो है, सकेर गइसक्यो। सबै जनताहरूले हाम्रो पक्षमा हुनेहरूले हामीलाई भोट पनि लगाइसक्यो। अनि अब एमएलए इलेक्सन हाम्रो अगाडि छ। तर जहाँसम्म हामीलाई एमपी इलेक्सनमा पनि त्यस्तो साह्रो परेन, अनि एमएलए इलेक्सनमा पनि हामीलाई त्यस्तो साह्रो पर्छ भन्ने केही पनि छैन। किन भन्दाखेरि अब हाम्रो अर्गनाइजेसन, हाम्रो पार्टी चाहिँ टप टु बटम, सेन्ट्रल कमिटीदेखि सब डिभिजन कमिटी, सब डिभिजन कमिटीदेखिको समष्टि कमिटी, समष्टि कमिटीदेखिको शाखा कमिटी, शाखा कमिटीदेखिको प्रशाखा कमिटीसम्म भएकोले गर्दा माथि टप टु बटमसम्म नै हाम्रो सङ्गठन सङ्गठित भएको कारणले गर्दा अनि सबै फ्रन्टल अर्गनाइजेसनहरू सङ्गठित भएको कारणले गर्दाखेरि हामीलाई त्यस्तो साह्रो पर्ने होइन। तर जो हाम्रो विपक्षमा उठे, सायद साह्रो चाहिँ उहाँहरूलाई पऱ्यो होला।
जस्तो प्रकारले तपाईँहरूलाई आरोप प्रत्यारोपहरू लाग्ने गर्छ कि तपाईँले माने 13 जनालाई शहीद बनाएर र शहीदको रगत बेचेर यिनीहरूले खायो भन्ने कुराहरू पनि छ नि, यसमा के छ तपाईँको भनाइ?
हेर्नुहोस्, अब त्यो शहीदको रगत बेच्यो भन्ने जसले भन्दैछ विपक्षीहरूले, हामीलाई अब 13 जना शहीदको रगत बेच्यो भनेर भन्दैछ। र हामीले इतिहास कोट्याएर हेर्नु हो भनेदेखि दार्जिलिङको राजनीतिमा गोर्खाल्यान्डको नाममा सबभन्दा पहिला शहीद बनाउने को हो? सुभाष घिसिङज्यू हो। अनि जीएनएलएफ पार्टी हो। 1200 जनालाई शहीद बनायो। अनि त्यो शहीद बनाएर त्यसको पुरस्कार स्वरूप 1988 सालमा डिजिएससी थाप्यो त जीएनएलएफ पार्टीले। त्यो चाहिँ के, त्यसो भने त्यो पनि शहीदकै रगत बेचेको हो नि त, कि त्यो चाहिँ के हो? अनि अहिले हामीलाई फेरि शहीदको रगत बेच्यो भनेर भन्छ भनेदेखि 2007देखि विमल गुरुङको नेतृत्वमा गोर्खा जनमुक्ति मोर्चाले गोर्खाल्यान्डको आन्दोलन सुरु गर्यो। अनि त्यति बेला शहीद हुने प्रथम रमिला शर्मा, विकी, बिमला, अकबर लामा, यीहरू सबै वीर शहीदहरूले आफ्नो प्राणको आहुति दिए। अनि त्यो प्राणको आहुति दिइसकिसकेपछि जिटिएमा हस्ताक्षर रोशन गिरीले गरे विमल गुरुङको निर्देशनमा। अनि त्यति बेला उहाँहरूले जिटिए थाप्दाखेरि चाहिँ शहीदको रगत बेचेको होइन, त्यो चाहिँ त्यसो भने आज हामीले शहीदको रगत बेच्यो भन्छ भने त्यति बेला उनीहरूले पनि शहीदको रगत बेचेको हो, त्यो कुरो उनीहरूले पनि एक्सेप्ट गर्नुपर्छ। अनि आज विनय तामाङज्यूले 2017को आन्दोलन पश्चात विनय तामाङज्यूले जिटिए थापेको होइन नि। किन भन्दाखेरि जिटिएको एग्रिमेन्टमा हस्ताक्षर कसको छ? रोशन गिरीज्यूले हस्ताक्षर गर्नुभएको छ जिटिएको एग्रिमेन्टमा, अनि विमल गुरुङको निर्देशनमा गरिएको छ। हामीले भन्दैछौँ, खेसरा जलाउँदाखेरि, कागजपत्र जलाउँदा, डकुमेन्ट जलाउँदाखेरि कहिले पनि जिटिए रद्द हुँदैन। किनभने म एउटा घोडामा चढेर आउँदैछु, घोडाबाट झऱ्यो भने त्यो घोडामा अर्को चढ्छ नि। अनि समयकाल र परिस्थितिलाई दार्जिलिङलाई शान्त वातावरण बनाउनुको निम्ति उहाँले एउटा प्रयास गर्नुभयो। अनि जसको बदौलत आज दार्जिलिङमा यस्तो शान्ति छाएको छ। जसले हामीलाई 13 जनाको शहीदको रगत बेच्यो भनेर हामीलाई लाञ्छना लाउँछ, उहाँहरूले विगत र हिजो गरेको गल्ती र उहाँहरूले गरेको जुन चाहिँ कुकर्म छ, त्यसलाई राम्रोसँगले अध्ययन गरोस्। अनि बिर्सेको छ भने चाहिँ हामी सम्झाइदिन्छौँ उहाँहरूलाई।
जस्तो प्रकारले हिजो मात्रै निरज जिम्बाले एउटा स्टेटमेन्ट दिएको थियो कि यदि निरज जिम्बाले जित्यो भनेदेखिलाई चाहिँ पाहाडमा फेरि विमल गुरुङलाई लिएर हामी यहाँ राख्छौँ भन्ने जुन उहाँले उयो दिनुभएको थियो, केले माने विमल गुरुङ भोलिको दिनमा आयो भनेदेखिलाई तपाईँहरूलाई कतिको खतरा छ?
अब निरज जिम्बाले आफूले आफूलाई अधिवक्ता सम्झिन्छ, अनि उहाँले म वकिल हो भनेर भन्नुहुन्छ। अब म घरिघरि हाँस उठ्छ क्या त, उहाँको प्रेस रिलिजहरू हेर्छु कि मलाई हाँस उठ्छ। निरज जिम्बाज्यूलाई चाहिँ हामीले खास हो भने चाहिँ विधानसभामा होइन, नाटक कम्पनीमा पठाउनुपर्छ। किनभने उहाँले चाहिँ लिडरसिपभन्दा ज्यादा चाहिँ उहाँले नाटकमा जोकरको भूमिका चाहिँ राम्रो गर्छ होला जस्तो लाग्छ। उहाँ एउटा लयर, वकिल, अधिवक्ता भइसकिसकेपछि उहाँले बुझ्नुपर्ने कुरो चाहिँ के हो भन्दाखेरि नि, उहाँले अहिले आरामले भन्नुहुँदैछ कि म ल्याएर आउँछु विमल गुरुङलाई जितायो भने, त्यो उसको प्रोपागान्डा मात्रै हो, प्रोपागान्डा मात्रै हो। त्यो भोट माग, कसरी भोट हामीले हासिल गर्नु सक्छौँ भन्ने त्यो उसको सोच हो, त्यो उसको सोच मात्रै हो। अनि त्यो उसको एउटा राजनीतिक प्रोपागान्डा हो, राजनीतिक स्टन्ट मात्रै हो। किनभने आज उसले ल्याएर आउँछु भनेर भन्दैछ नि, ऊभन्दा 10 गुणा बाठो, ऊभन्दा राजनीतिमा परिपक्व, जसको कपाल चाहिँ भारतको सांसदमा पार्लियामेन्टमा नै कपाल फुलेर उमेर गइसकेको एसएस आलुवालिया दार्जिलिङको सांसद हुँदा त उनले ल्याउनु सकेन। निरज जिम्बाले ल्याउँछ, निरज जिम्बाले ल्याउनु सक्छ? त्यो पत्याउने कुरा हो? हँ? आज निरज जिम्बाले त्यस्तो सजिलोसँगले भन्दैछ, देशमा सबभन्दा ठुलो देशको संविधान र कानुन हो। सुप्रिम कोर्टले उहाँको केसलाई खारिज गरेर कलकत्ता हाइकोर्टमा जुन चाहिँ स्टेटभित्र तिमीलाई आरोप लागेको छ, जुन चाहिँ स्टेटभित्र तिम्रो केस छ, त्यसको हाइकोर्टमा गएर तिमीले एन्टिसिपेटरी बेल एप्लाई गर भनेर सुप्रिम कोर्टले उसलाई निर्देश गरिसकिसकेपछि निरज जिम्बाले त्यस्तो सजिलोसँगले ल्याउन सक्छ? र निरज जिम्बाज्यू त्यो बोलेको जुन चाहिँ कुरा छ नि, यो केटाकेटीले पनि पत्याउँदैन अनि त्यो व्यावहारिकतामा हुनु पनि सक्दैन। र त्यसले गर्दाखेरि हेर्नुहोस्, राजनीतिमा त्यो मान्छेलाई भावनात्मक सेन्टिमेन्ट र भावनासँग खेलवाड गर्नु हुँदैन नेतृत्वले, लिडरले। आज पनि हामी भन्छौँ, नेताले जनताको भावना र सेन्टिमेन्टसँग खेल्नु हुँदैन। भावना र सेन्टिमेन्टमा उत्तेजित भएर आन्दोलन गर्दा त हाम्रो 13 जना भाइ बहिनीहरू शहीद हुनु पर्यो अनि आधी सरो मान्छे जङ्गलमा जानु पर्यो। अनि अब हामी विनय तामाङज्यूको नेतृत्वमा, अनित थापाज्यूको नेतृत्वमा भावना र सेन्टिमेन्टदेखि माथि उठेर आश्वासनको होइन, उपलब्धिको राजनीति गर्छौँ अनि भावनाको होइन, व्यावहारिकताको राजनीति गर्नुको निम्ति हामी आएको।
जस्तो प्रकारले तपाईँले भन्नुहुँदैछ, अहिले अब माने नयाँ सोच, नयाँ विचार राखेर हामी गर्छौँ, कुनै हिंसाहरू हुँदैन भन्ने कुराहरू तपाईँले गर्नुहुँदैछ है। तर आज अहिले घरि मात्रै एउटा खबर सुन्नमा आउँदैछ कि निरज जिम्बा गाडी फुटायो भन्ने कुराहरू पनि आउँदैछ नि, यसमा चाहिँ तपाईँको के छ प्रतिक्रिया?
होइन, अब यो त राजनीति हो त, राजनीतिभित्र चाहिँ सबैले कुटनीति गर्छ नि। किनभने हेर्नुहोस्, हामीलाई फसाउनुको निम्ति विभिन्न षड्यन्त्रहरू गरिरहेको छ क्या त मान्छेको अगाडि। अब निरज जिम्बाहरूलाई पनि यो कुरा स्पष्ट भयो कि योपालि यो पनि भोट हामी हार्छौँ भनेर, एमपीको पनि हामी जित्छौँ अनि यो भोट पनि उनीहरू एमएलए भोट पनि हार्छौँ भन्ने पक्कापक्की भइसकिसकेपछि मान्छेको अगाडि हामीलाई, भनौँ न अब मान्छेको अगाडि हामीलाई त्यो नेगेटिभ मेसेज जाओस्, मान्छेको अगाडि हाम्रो चरित्रलाई बिगारेर, हाम्रो सोच, हाम्रो भिजनलाई बिगारेर, हाम्रो मकसद, हाम्रो उद्देश्यलाई कालो लगाइदिएर आफू ह्यान्डसम हुनु खोजेको जस्तो हो यो चाहिँ अब निरज जिम्बाले है। र आज हेर्नुहोस्, दार्जिलिङको राजनीतिमा हामी सत्तामा भएको कारणले गर्दा अहिले हस्पिटलमा कोही मऱ्यो भने पनि सायद हामीलाई भन्छ होला, विनय तामाङ गुटले मारेको भनेर त्यसो भन्छ होला। र हेर्नुहोस्, हामी हिंसाको राजनीति र हिंसादेखि माथि उठेर राजनीति गर्नुपर्छ भनेर त हामीले विनय तामाङज्यूको नेतृत्वलाई स्वीकार गरेर विमल गुरुङलाई छोडेर आएको त। किनभने अनडेमोक्रेटिक फङ्सनलाई हामी बिलिभ गर्दैनौँ अनि डेमोक्रेटिक र गणतान्त्रिक पद्धतिमा नै हामी अगाडि बढ्नुपर्छ भन्ने सोच लिएर हामी आएको। र हामीमाथि कसैले अब यसरी लाञ्छनाहरू लगाउँछ भने यसको हामी घोर विरोध गर्छौँ।